टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा एमसीसी परियोजनाबाट अमेरिका सधैँका लागि पछि हट्ने सम्भावना आफूहरूले नदेखेको विज्ञहरूको भनाई।
मेरो विचारमा यो अल्पकालीन हो।
अमेरिकी प्रेसिडेन्टले यो फन्डिङ चाहिँ रोक्छन् भन्ने मलाई लाग्दैन।
युएईमा घरेलु महिला श्रमिकलाई पुनः पठाउने तयारी सरकारले गरिरहँदा के कुरामा ध्यान दिन आवश्यक छ?
कुनै बेला उहाँहरूलाई समस्या भयो भने एम्बेसीले मात्र होइन, अरू कनेक्सनको फोकल पोइन्टहरू पनि तोकिन पर्यो।
श्रम विज्ञ गणेश गुरुङ र युक्रेनका राष्ट्रपतिसँग भेट्नका लागि अमेरिकी दूत किएभमा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। गाजामा बन्धक बनाएर लगिएका चारजना इजरायलीको शव बोकेका कफिन तिनको औपचारिक पहिचान तथा मृत्युको कारण थाहा पाउनका निम्ति तेल अभिव स्थित फरेन्सिक केन्द्रमा पुर्याइएका छन्। ती शव एक आमा, उनका दुई सन्तान र एक वृद्ध शान्ति अभियानकर्मीको रहेको ठानिएको छ। हमासले ती शवलाई गाजा युद्धविराम सहमति अन्तर्गत बुझाएको थियो। जेरुसलेमबाट संवाददाता सेबास्टियन असर भन्छन्,
When the coffins were later passed to the Israeli Defense Force,
ती कफिनलाई इजरायली डिफेन्स फोर्सलाई बुझाउने क्रममा इजरायली सेनाका मुख्य रब्बाईले प्रार्थना गरेका थिए। ती शवलाई तेल अभिव लैजाँदा बाटोमा चिसो मौसम र ठूलो वर्षाका बीच इजरायलीहरू उपस्थित थिए। संवाददाता सेबास्टियन असरको भनाई। युरोपेली युनियनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की स्वच्छ, स्वतन्त्र र प्रजातान्त्रिक चुनावबाट निर्वाचित भएको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले उनलाई निरङ्कुश भनेर दिएको संज्ञाको प्रतिवाद गरेको छ। ईयूका एकजना प्रवक्ताले युक्रेन एक प्रजातन्त्र भएको तर पुटिनको रुस त्यस्तो नभएको बताए। यसबीच युक्रेनी सैन्य खुफिया निकायका प्रमुखले यसै वर्षको अन्त्यसम्ममा युक्रेन र रुसबीच युद्धविराम भइसक्ने आधारहरू बनेको बताएका छन्। विश्वका 20 शीर्ष अर्थतन्त्र भएका मुलुकहरूका विदेश मन्त्रीहरू दुई दिने G20 सम्मेलनका निम्ति दक्षिण अफ्रिकामा भेला भएका छन्, तर अमेरिकाले उक्त सम्मेलन बहिष्कार गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सम्मेलनको विविधता, समता र समावेशिता सम्बन्धी पूर्व निर्धारित एजेन्डा आफूले अस्वीकार गरेको बताएका छन्। दक्षिण अफ्रिकाले ल्याएको जग्गा विनियोजन सम्बन्धी नयाँ कानूनका कारण ट्रम्प प्रशासनले हालै उसलाई दिने सहयोग रोक्का गरेको थियो। राष्ट्रपति सिरिल रामापोसा भन्छन्, उनी नयाँ कानून मार्फत विगतका अन्याय सच्याउन चाहन्छन्, तर ट्रम्प अनि उनका दक्षिण अफ्रिकामा जन्मिएका निकट सहयोगी इलोन मस्कले चाहिँ त्यो कानून श्वेत कृषकहरूका निम्ति भेदभावपूर्ण भएको बताएका छन्। भारतको असममा कोइला खानीमा फँसेका 5 जनाको शव 44 दिनपछि भेटिएको छ। गत जनवरी 6 मा एउटा कोइला खानीमा थुनिएकाहरूमध्ये 5 जनाको शव बिहिबार भेटिएको छ। उक्त दिन ऱ्याट होल भनिने साँगुरो खानीमा पानी पसेपछि कामदारहरू थुनिएका थिए। तीमध्ये नेपाली नागरिक सहित केहीको जीवितै उद्धार भएको थियो। अन्य 4 जनाको शव घटनाको एक साताभित्रै भेटिएको थियो भने 5 जना हराइरहेका थिए। भारतमा दिल्लीको नयाँ मुख्यमन्त्रीको रूपमा भारतीय जनता पार्टी बीजेपीकी नेता रेखा गुप्ताले शपथ लिएकी छन्। बीजेपीको तर्फबाट उनी 2.5 दशक यता त्यहाँको पहिलो मुख्यमन्त्री बनेकी हुन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी उपस्थित समारोहमा शपथ लिएकी छन्। यो महिनाको सुरुमा भएको चुनावमा बीजेपीले आम आदमी पार्टीको अघिल्लो सरकार नेतृत्व गरेको दललाई सहजै जितेको थियो। र क्यानाडाको टोरन्टोमा सोमबार विमानस्थलमा पल्टिएको विमानका प्रत्येक यात्रुलाई डेल्टा एयरलाइन्सले $30,000 क्षतिपूर्ति दिने प्रस्ताव गरेको छ। सो घटनामा सबै 80 जना यात्रु तथा चालक दलका सदस्य जोगिएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई स्वागत छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशका कारण नेपालमा स्थगनमा परेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाबाट अमेरिका सधैँका लागि पछि हट्ने सम्भावना आफूहरूले नदेखेको विज्ञहरूले बताएका छन्। अर्थ मन्त्रालयले यसै साता परियोजनाको कार्यक्रम 90 दिन स्थगन गर्न एमसीसीले पत्र लेखेको जनाएको थियो।
नेपालमा अमेरिकाको मुख्य सहयोग कार्यक्रम एमसीसीमा अमेरिकी सरकारको एमसीसी कम्प्याक्ट कोषको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख अमेरिकी डलर लगानी छ। सुनौ अशोक दाहालको यो रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्बपति इलोन मस्कको नेतृत्वमा गठन गरेका डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीले अमेरिकी सरकारले विश्वभरि दिइरहेको अनुदान 3 महिनाका लागि स्थगन गरेर त्यसको प्रभावकारिताबारे अध्ययन गरिरहेको जनाएका थिए। अन्तर्राष्ट्रिय कानूनका जानकार गोविन्द बन्दी अमेरिकाले रोकेको एमसीसी अल्पकालीन हुन सक्ने बताउँछन्।
अमेरिकी अनुदानलाई चाहिँ रिभ्यू गर्ने क्रममा अमेरिकी प्रेसिडेन्टले रोकेको भए तापनि त्यो अमेरिकी प्रेसिडेन्टले यो फन्डिङ चाहिँ रोक्छन् भन्ने मलाई लाग्दैन र त्यसरी यो रोक्यो भने त्यसले चाहिँ पार्ने धेरै ठुलो प्रभाव हुन्छ। तर अब डोनाल्ड ट्रम्पको अहिलेको काम गराइ हेर्दाखेरि फेरि नगर्लान् भन्न सकिँदैन।
लामो समय अर्थ मन्त्रालयमा रहेर काम गरेका रामेश्वर खनाल पनि ट्रम्पको एमसीसी निलम्बनको आदेश अल्पकालीन भएको बुझाइराख्छन्।
मेरो विचारमा यो अल्पकालीन हो। अमेरिकी सरकारले सम्पूर्ण सहायताको पुनरावलोकन गर्ने क्रममा सम्भवतः यो पनि केही समयको निमित्त एउटा निलम्बन जस्तो क्रियाकलापहरू रोक्ने एउटा आएको जस्तो लाग्छ।
बीबीसीको जिज्ञासामा काठमाडौँ स्थित अमेरिकी दूतावासले परिपालनको हिस्सा स्वरूप राष्ट्रपति ट्रम्पद्वारा 2081 साल माघ 7 गते जारी कार्यकारी आदेश बमोजिम भुक्तानी लगायत एमसीसीसँग सम्बन्धित गतिविधिहरू अस्थायी रूपमा रोकिएको र समीक्षाको क्रममा रहेको जनाएको छ। अफिस अफ म्यानेजमेन्ट एन्ड बजेटसँगको परामर्शमा जिम्मेवार निकायका प्रमुखले प्रत्येक वैदेशिक सहायताका कार्यक्रमलाई निरन्तरता गर्ने, परिमार्जन गर्ने वा बन्द गर्ने भन्नेबारे समीक्षाको सिफारिसका आधारमा अनि विदेश मन्त्रीको सहमतिमा 90 दिनभित्र निर्णय गरिने उक्त कार्यकारी आदेशमा उल्लेख छ। पूर्व सचिव खनालका अनुसार नेपालमा एमसीसीबाट हुने खर्च विवरणको लेखा परीक्षण नेपालको महालेखा परीक्षकबाट समेत हुने भएका कारण यसमार्फत भएका खर्च दुरुपयोग हुने सम्भावना कम छ। अमेरिकी संसदबाट स्थापना भएको र नेपालको संसदबाट अनुमोदन समेत भइसकेको भए पनि अमेरिकाले चाहेको अवस्थामा एकतर्फी रूपमै पनि एमसीसी फिर्ता लैजान सक्ने प्रावधान उक्त सम्झौतामा रहेको जानकारहरू बताउँछन्। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले एमसीसी स्थगन भएको बारे मन्त्रालयले अमेरिकी पक्षलाई कुनै पनि पत्र नलेखेको बताए। सम्झौताको शर्त अनुसार परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षभित्र एमसीसी अन्तर्गतका आयोजना सम्पन्न नभए त्यस अन्तर्गत प्रतिबद्धता जनाइएको बाँकी रकम आउन बन्द हुन्छ र बचेको सहायता रकम फिर्ता जान्छ। त्यसैले नेपाललाई यस अन्तर्गत रहेका आयोजनाहरू सन् 2028 को अगस्तभित्र पूरा गर्नुपर्ने समयसीमा छ। परियोजनाको समयसीमाको दबाव र कार्यान्वयन प्रगतिमा देखिएको सुस्तताबीच 90 दिन एमसीसी स्थगन हुँदा कैयौं आयोजनाहरूमा काम रोकिएको एमसीए नेपालका अधिकारीहरू बताउँछन्। साथी अशोक दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुनेछ। अर्को विषय, खाडी मुलुकमा वर्षौंदेखि रोकिएको नेपाली महिला घरेलु श्रमिक पठाउने विषयलाई अब एउटा पारदर्शी प्रक्रिया सहितको प्रोटोकल बनाएर सुरुमा युएई मार्फत खुलाउने तयारी भइरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बीबीसीलाई बताएका छन्। 2073 सालमा संसदको अन्तर्राष्ट्रिय श्रम समितिले यथास्थितिमा त्यसरी खाडी मुलुक र मलेसियामा काम गर्न जान प्रतिबन्ध लगाएको थियो। त्यसको झण्डै 8 वर्षपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युएईमा सुरुमा परीक्षणका रूपमा श्रमिकहरू पठाएपछि त्यसकै अनुभवका आधारमा अन्य खाडी देशका लागि पनि अलग्गै ढाँचा विकास गरिरहेको जनाएको छ। युएईका लागि बनाइएको प्रोटोकल यतिखेर कानून न्याय र संसदीय मामिला मन्त्रालयमा राय दिन भनेर पठाइएको छ। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले वैदेशिक श्रम मामिला विज्ञ गणेश गुरुङलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, युएईमा घरेलु महिला श्रमिक पुनः पठाउने तयारी सरकारले गरिरहँदा उनीहरूको सुरक्षा सुनिश्चितताको लागि मुख्य कुराहरू के के हुनुपर्ने हो?
पहिला युएईसँग चाहिँ घरेलु श्रमिकै लागि भनेर चाहिँ छुट्टै अग्रिमेन्ट नयाँ चाहिँ हुनु पर्यो, जसमा तलब, मान र सुविधाको स्पष्ट रूपले लेखिनु पर्यो। हाम्रो महिला दिदीबहिनी अब त्यो त मालिकको घरमा हुन्छ, प्राय ठुलो गेट हुन्छ, छिर्न पर्यो, त्यहाँ गार्ड हुन्छ, त्यो पछि फेरि घरको गेट हुन्छ, त्यो पछि कोठाको पनि चाबी हुन्छ फेरि है। 3-4 वटा गेटलाई पार गरेर मात्रै घरेलु श्रमिक काम गरेर ठाउँमा पुग्न सकिन्छ। त्यसो भएर हाम्रो के हुनु पर्यो भने हरेक महिना एम्बेसीमा चाहिँ रिपोर्ट गर्ने सिस्टमको निर्माण चाहिँ गर्नु पर्यो संयन्त्रको। त्यो निर्माणले के भने एक महिना यदि उसले फोन गरेन भने के भयो भनेर एम्बेसीले चाहिँ मतलब के भने खोज तलासी गर्न सक्ने वातावरणको निर्माण गर्नु पर्यो। अहिलेसम्म चाहिँ न्यूनतम तलब पनि लेख्दैन, दुई देशले चाहिँ 2 वर्षमा रिभ्यू गर्ने भन्छ, त्यो रिभ्यू पनि हुँदैन। त्यस्तो प्रकारको एमओयु लेबर अग्रिमेन्टले भएन। कुनै बेला उहाँलाई समस्या भयो भने एम्बेसीले मात्र होइन अरू कनेक्सनको चाहिँ फोकल पोइन्टहरू पनि तोकिन पर्यो।
जस्तो तपाईँले जुन दूतावासको निगरानी अब अनुगमनको कुरा गर्नुभयो, त्यो जुन हाम्रो नेपाली दूतावासहरूको जनशक्तिको हिसाबले चाहिँ त्यो अब हजारौँका सङ्ख्यामा हुने घरेलु श्रमिकलाई त्यसरी हेर्न कतिको व्यावहारिक रूपमा फेरि सम्भव कुरा हो त?
हाम्रो मानसिकता नेपालबाटै परराष्ट्रकै मान्छे गएर मात्रै पूर्ति गर्नुपर्छ भन्ने चाहिँ धारणा छ। त्यो मानसिकतालाई त्यागेर हामीले अब के गर्नु पर्यो भने नेपालीहरूलाई पनि त्यहाँको भिजाको सिस्टममा चाहिँ अप्लाई गर्न लगाएर त्यहीँ बसिरहेको नेपालीहरूलाई पनि रोजगारी दिनु पर्यो। अब ती भाषा जान्ने, त्यहाँको सिस्टम बुझेको, त्यहाँ ट्राफिक बुझेको, त्यहाँ बाटो जान्ने मान्छे भयो भने सजिलो हुन्छ नि त। परराष्ट्रको मान्छे जाँदाखेरि त जाँदा जाँदै सिक्दा सिक्दै फेरि फर्कने बेला भइसक्छ, न उसलाई भाषा आउँछ न उसलाई सिक्न नै मोटिभेसन छ। वा चाहिँ त्यहीँको नागरिकलाई पनि हामीले चाहिँ हायर गरेर जुन परराष्ट्रको मान्छे एकजना जानुभन्दा त्यहाँको मान्छे हायर गर्दाखेरि हामीले चाहिँ 5जना मान्छे हायर गर्न सक्छौँ।
मुख्य रूपमा चाहिँ नेपाली महिला घरेलु श्रमिकहरूले झेल्ने गरेको समस्या चाहिँ के हो युएईकै हकमा?
नम्बर 1 शारीरिक दुर्व्यवहार, नम्बर 2 सही तलबहरू नदिनु, नम्बर 3 चाहिँ बिदा नपाउनु, नम्बर 4 चाहिँ बाहिरी संसारसँग सम्पर्कमा बस्न नपाउनु। त्यो मेजर समस्याहरू जे जे छ त्यसलाई सम्बोधन गर्नु पर्यो पहिला। हामीले चाहिँ मतलब सेन्टरको निर्माण गरेर पनि पाइलोटिङ गर्नु पर्यो पहिला। ल हामी चाहिँ मतलब 15-20 जना मात्रै पठाउँछौँ पहिला भनेर पठाउनु पर्यो। त्यो पछि मात्रै अध्ययन गरेर के समस्या आयो त्यो अध्ययन गरेर मात्रै हामीले चाहिँ पठाउनु पर्छ हामीले।
जस्तो अहिलेको प्रोटोकलको मस्यौदामा चाहिँ छलफलको क्रममा एक महिनाको तालिम लिएर जाने र त्यसको खर्च पनि उनीहरूले नै बेहोर्ने भन्ने छ, त्यति मात्रले पर्याप्त कतिको हुन्छ?
अवधि योभन्दा पनि मतलब के भने रिजल्टको कुरा आयो, भाषा जान्नु पर्यो, घरेलु श्रमिकलाई चाहिने न्यूनतम चाहिँ सिप जान्नु पर्यो, आफूलाई चाहिँ तत्कालीन अवस्था पर्यो भने कसरी म चाहिँ नि अरूको सहयोग माग्छु भन्ने कुरो जानेको हुनु पर्यो। 5 मिनट 10 मिनट चाहिँ अर्को सहयोग बाहिरबाट प्राप्त नभएसम्म त उसले चाहिँ आफूलाई बचाउने चाहिँ सिप त उसँग हुनु पर्यो। मनोवैज्ञानिक र शारीरिक रूपमा पनि बलियो भएर गयो भने जसले चाहिँ दुर्व्यवहार गर्ने उसले पनि यसले त मार्सल आर्ट जानेको हुन्छ अरे भन्यो भने त दुर्व्यवहार गर्न पनि डराउँछ नि त। त्यस्तो तालिमहरू पनि दिनुपर्ने हुनसक्छ।
उनी थिए वैदेशिक श्रम मामिला विज्ञ गणेश गुरुङ, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निरङ्कुश भनेर आलोचना गरेको भोलिपल्ट युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी दूतसँग किएभमा भेट्दैछन्। युक्रेन मामिलाका निम्ति विशेष दूत किथ केलग कुराकानीका निम्ति किएभमा पुगेका छन्। तर ट्रम्प र जेलेन्स्की बीचको सम्बन्ध कहिले पनि सहज देखिएको छैन भन्छन् बीबीसी संवाददाता नोमिया इकबाल। सुनौ उनको विश्लेषण सञ्जय ढकालबाट।
सन् 2019 को जुलाई 25 तारिकमा भएको एउटा फोन कलका कारण अमेरिकी राष्ट्रपति ट्रम्पले उनको कार्यकालमा महाअभियोग बेहोरे। सन् 2020मा उनी विरुद्ध राष्ट्रपतीय निर्वाचन लडेका जो बाइडन विरुद्ध हानिकारक हुन सक्ने सूचना दिन जेलेन्स्कीलाई दबाब दिएर कानून उल्लङ्घन गरेको अभियोग ट्रम्पमाथि लागेको थियो। उनलाई यो विषयमा सन् 2019 को डिसेम्बरमा महाअभियोग लागेको थियो, तर पछि सिनेटले सफाई दिएको थियो। तर उक्त फोन कलले निर्वाचन वित्त सम्बन्धी कानून उल्लङ्घन भएको थियो कि थिएन भनेर निर्क्योल गर्ने जिम्मा न्याय मन्त्रालयलाई दिइयो। अभियोजनकर्ताहरूले अनुसन्धान गर्न मानेनन्, तर फोन कलमा बोलिएका विषयले ट्रम्पले जेलेन्स्कीसँग न्याय मन्त्रालय मार्फत बाइडनमाथि छानबिन गर्न सहयोग मागेको बुझियो। ट्रम्पले पछि ती सबै सामान्य र स्वाभाविक भएको भन्दै आफ्नो बचाउ गरे। जेलेन्स्कीले पनि त्यसै भने। ट्रम्पको नेतृत्वमा भिन्न वास्तविकता उजागर हुँदै गर्दा युक्रेनी नेता एकदमै चुनौतीपूर्ण परिस्थितिमा परेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।